मनलाई खोज्नु भएको हुनुहुन्न, आज जानुभयो साथीसँग पार्टी खानको लागि। चाहिँदैन बुढी सुडी पार्टी पाएपछि। घरमा एक्लै के गर्दै बस्नु, निन्द्रा लागेर झपझप भइसक्यो। अनि हिँडेँ मेरो पालो बेस्ट फ्रेन्डलाई भेट्न। मेरो बेस्ट फ्रेन्ड पनि छ नि त यहाँ नजिकै, पहिल्यैदेखि चिनेको हामीले, सानैदेखि। मेरो बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड। तपाईँहरू पनि भेट्ने? ल ल ल ल, धेरै एक्साइटेड पनि नहुनु न, अब एकछिन न एकछिन। प्यासेन्स लेभल खोइ हौ तपाईँहरूमा, प्यासेन्स लेभल खोइ, पख्नु न एकछिन। फाइनल्ली म अहिले मेरो साथीसँग छु, सबैजना भेट्न तयार हुनुहुन्छ? ल पख्नु है, आइज आइज न, के साह्रो लजाके हौ भगवान्, आइज कोही दिन्छु अहिले नि, आइज आइज। गाइस एक हप्ता भइसकेको थियो सकिएको, झन्डै मरेँ म त हिजो चाहिँ, झन्डै नै मरेँ। त्यो धेरै भात खाएको बेलामा खाइसकेपछि चाहिँ लास्टै तल तल लाग्ने क्या सुपारीको। अनि म डायटमा छु नि त अहिले। अनि हिजो चाहिँ के अरे चिट डे थियो, मैले चिट गरेँ डायटलाई। अनि यति खाएँ कि यति खाएँ कि मलाई लास्टै सुपारी मिस भयो। त्यो एकदम पेट चर्केको बेलामा, वाक वाक आइरहेको बेलामा सुपारी चाहिँदो रहेछ क्या, यस्तो गाह्रो भयो मलाई। अनि त्यही भएर आज कुटुडु लिन आएको, खाइ पनि सकेँ एउटा, चबाउँदैछु। अनि त्यसपछि यहाँ हेर्नु न, मैले क्या बाटोमा यो बेरी भेटेँ। यसलाई चाहिँ सर्भिस बेरी हो कि के बेरी भन्दो रहेछ होइन। अस्तिदेखि यो खान मिल्छ कि मिल्दैन होला भनेर सोचिरहेको थिएँ। अनि आज चाहिँ गुगलमा फोटो खिचेर हालेँ, अनि त्यहाँ खान मिल्ने भनौँ, अनि खाएको, मिठो रहेछ, कस्तो मिठो। म त भोलि एउटा बट्टा लिएर आउँछु अनि जम्मा पारेर लिएर जान्छु। कस्तो मजा आयो, लास्टै मिठो हुँदो रहेछ यार। यो चाहिँ नर्थ अमेरिकामा पाउँछ अरे। के बेरी भयो, सर्भिस बेरी खोइ के हो नि, के बेरी, जुन बेरी, जुन ए बेरी जुन कि हे जेसके होस्, यो खान मिल्छ। मैले खाएँ, मिठो रहेछ। अब म भोलि लिन आउँछु। अनि क्या अर्को पनि खुसीको कुरा छ, के भयो भनौँ न, अब भोलि छुट्टी, बुढाबुढी घरमा बसेर के गर्नु भन्दा चटपटे खानु होइन। चटपटे खानको लागि मुरै सकिरहेको थियो, मुरै किन्न आएको 400 ग्रामको मुरै, अरू बेला 3.5-4 डलर पर्ने मुरै $1.29 सेलमा लागेको रहेछ। फेरि ठ्याक्कै दुईटा मात्रै बचेको रहेछ। हतार हतार टिपेर हिँडेँ, कस्तो मजा आयो। आफूलाई चाहिएको कुरा डबल भन्दा नि कम सस्तोमा भेट्दाखेरि कति खुसी लाग्दो रहेछ, लाग्दो रहेछ। मलाई त लाग्छ, बबाल खुसी लाग्छ, नाचौँ नाचौँ लाग्यो तिनीहरू। नाच्नु भएन, सबैले बौलाइरहेछ है क्या भन्छन् होला भनेर अलिकति नाच्न चाहिँ अप्ठ्यारो भयो, घर गएर नाच्छु, कस्तो मजा आइरहेछ। यो भ्लगरहरूलाई पनि अलिकति टेन्सनै हुँदो रहेछ क्या, एक्लै प्यारे गर्दै बाटोमा हिँड्नुपर्छ नि त, फोन तेर्स्याएर बौलाइरहेछ है क्या यो, के बोले कि होला फोन तेर्स्याएर भन्छन् होला। के गर्नु, आफूलाई यसमै रमाइलो लाग्छ, यसैमा रस छ। भिडियो बनाउनु पाएको दिन त सानो खुसी लाग्दैन, चाहे एउटा टिकटक बनाउनको लागि 5 घन्टा किन नलागोस्, यस्तो मजा लाग्छ मलाई त। यसरी अब चाहिँ लाज लाग्यो, यहाँ रेड लाइटमा आइपुगेँ कि गाडी नै गाडी छ बाटोभरि, नेपालीको गाडी रहेछ भने यहाँ थाली चाहिँ प्यारेर गर्न भनेर भन्न बेर छैन, भरे बोल्छु एकछिन। घर आइपुगेँ है, घर आइपुगेँ लिन्टिङ लिन्टिङ गर्दै। तर एउटा दुःखद खबर छ, हुन त मलाई मात्रै दुःख लाग्न सक्छ। अस्ति भर्खर किनेको चप्पल एकचोटि पनि लगाएको, अस्ति भर्खर त के हजुरहरूले भ्लगमा पनि हेर्नुभएको थियो, तर मैले लगाएकी थिइनँ क्या, लोभ लागेर चुट्टिन्छ भनेर, भरै छैन क्या मलाई यो चप्पलको। अनि यसो गाडीमा गएर गाडीमै फर्किने ठाउँमा मात्रै लाउँछु भनेर राखिरहेको थिएँ। अब फेरि कति राख्नु भनेर लाएको, आज लाउँदाखेरि के भयो भने यसरी हिँड्दै थिएँ, यस्तो भयो क्या, यस्तो यस्तो भयो। अनि यहाँ उकिएको अलिकति राक्षस यस्तो रिस उठेर आउँछ भने नि, छ्या यत्रो गरेर जोगाएर राखेँ, एक दिनमै यस्तो भइदियो। अनि अर्को कुरा चाहिँ के भने नि, हेर्नु न यो फर्सीको मुन्टा क्या, मुन्टा लाग्यो। यो फर्सी चाहिँ फेरि त्यो हामीले अस्ति रोपेको नेपालीवाला फर्सी होइन, यो हामीले त्यो उसबाट किनेको क्या, नर्सरीबाट किनेको यो खोर्सानीका बिरुवाहरूसँग किनिरहेको थियौँ नि फर्सी, हो त्यही फर्सी हो यो। अचानक मुन्टा लागिदियो होइन, थाहा नै छैन यति लामो भएको मैले देखेकै थिइनँ, अचानक यति लामो भएको अनि त्यसपछि मुन्टा लागेको देखेँ। यहाँ हेर्नु, एउटा मुन्टो यहाँ छ, अर्को मुन्टो यहाँ छ अर्को फर्सीको। अनि यसरी नै उ लागेको कि छैन, ए गोटो पनि यहाँ लाग्दै रह्यो होइन। तर त्यो फर्सीको पत्ता चुडेर सुँग्दाखेरि अनि टाटे टाटे हुन्छ नि त हाम्रो नेपालीको फर्सीको पत्ता त, यो चाहिँ छैन क्या, काँक्रोको पत्ता जस्तै छ, काँक्रो पनि होइन के भन्छ, जे होस् फर्सीको पत्ता जस्तो छैन। अनि चुडेर सुँग्दाखेरि पनि तितो तितो बास्ना आयो क्या, हाम्रो फर्सीको जस्तो त्यो पकाउँदाखेरि बास्ना आउँछ नि मग मग फर्सीको मुन्टाको बास्ना, त्यो वाला बास्नै छैन। खान मिल्छ कि मिल्दैन, मर्न त मरिँदैन नि होइन। एकचोटि पकाएर खाइदिउँ न त कस्तो हुँदो रहेछ भन्ने जस्तो लागिरहेछ भित्रबाट चाहिँ होइन। अनि भरे गइयो भने जस्तो पनि भइरहेछ। हुन त नजाइएला, नजानु पर्ने हो खानेकुराकै पत्ता खाँदा त। पकाइदिउँ क्या हो है, पकाइदिनु पर्यो। घिरौलोले चाहिँ खतरा सरप्राइज दिइरहेछ। लु हेर्नु त यहाँ, लु हेर्नु कति खुसी लागेको हौ। यहाँ पुगिसक्यो, करेलो यहीँ छ, नबढ्ने रहन्। हेर्नु त घिरौलो सल सल कहाँ पुग्यो, गद गद हुन्छ यो देखेपछि। अब भोलि बिहान उठेर हेरौँ नि अलि माथि पुगिसकेको हुन्छ। कस्तो मजा लाग्छ यस्तो देख्दाखेरि चाहिँ। यहाँ खोर्सानी हेर्ने पख्नु ल, दिनै पछि हेर्छु यत्रो भयो भन्दै। हाम्रो पहिलो खोर्सानी यो। अनि अर्को पख्नु है थियो त यहीँ, यहाँ चाहिँ ए ए ए पख्नु है, ए खुसी भयो कि। अनि थाहा छ अस्ति हामीले त्यो टुप्पो चुडाइदिएर थियौँ नि खोर्सानीको, यहाँ हेर्नु न कस्तो मजाले हाँगा फाटेर आइरहेछ। अब यो खतरा हुन्छ। अहिले चाहिँ हो रहेछ हाँगा फाट्नु पर्ने रहेछ, कस्तो राम्रो भएर आयो हेर त अरे। त्यतिखेर फाटौँ कि फाटौँ भन्दाखेरि चुट्याउँ कि चुट्याउँ भन्दाखेरि नटेरेर ए हुँदैन तैँले बिगारिस्, अब यो सक्यो सबै मर्ने भए भन्नुभयो। हेर्नु त कस्तो खतरा भयो। चुडौँ कि चुडौँ भन्दा त्यतिखेर चाहिँ टेर्नु छैन। यो दुईटा चाहिँ यत्रा भए खतरा खतरा भइरहन्। नचुडे पनि फल्छ होला नि त, तर चुडेको भए चाहिँ बबाल फल्थ्यो क्या, धेरै राम्रो हुन्थ्यो। अझै पनि बितेको छैन कि के छ भन्नु त, मलाई कमेन्ट गर्नु त। कत्रा भयो भने नि ए यत्रा खान होइन, यत्रा खान देखिएन होला, सबै हरियै हरियो छ। पख्नै नजिकै गरेर देखाइदिन्छु ल, पख्नु ल। यत्रा भयो होइन, यो चाहिँ ठुलो हो सबैभन्दा दुईटा। अनि यिनीहरू यत्रा भयो होइन। अझै पनि चुड्दा हुन्छ, हुन्छ भने म त चुडिदिन्छु, राम्रो भएर आउँछ भने के भयो त चुड्दा नि। अनि अस्ति हामीले रोपेका फर्सीका बिरुवा हेर्नु त लु, आहा होइन के साह्रो खुसी लागेको हौ। एक्जाममा पास हुँदाखेरि पनि यति खुसी लागेको थिएन मलाई त, साँच्ची होला। कस्तो मजा आउँछ, कति चाहिँ मजा आएको। अनि कस्तो हुँदो रहेछ भने हुन त डेली यही बिरुवा मात्रै देखाए जस्तो हुन्छ होला हजुरहरूलाई होइन, तर मैले चाहिँ मेरो खुसी देखाएको हो क्या। म यति खुसी हुन्छु कामबाट आएर सिधै पहिला जतिसुकै भोक लागेको होस् सिधै आएर यसरी हेर्ने हो, के भइरहेछ, कहाँ कहाँ के भइरहेछ, घिरौलो कहाँ पुग्यो, ए करेलो यहाँ पुगेछ, हेरौँ बोडीको बिउ कहाँ पुग्यो, ए बोडीको बिउ हेर्नु न यहाँ कत्रो भयो, यो हो बोडीको बिउ। अनि यो बिरुवा भनौँ न अब त, कस्तो मजा लाग्छ। अनि यहाँ अस्ति छरेको तोरी उम्रेन है, त्यो नउम्रिने तोरी रहेछ, खोइ के भएको। साँच्ची आज त मैले दुध उमाल्नु पर्ने छ दही जमाउनको लागि, भोलि बिरयानी खाने। अब त छुट्टी हुनै के अरे के भन्छ हे, छुट्टी भयो कि बिरयानी खान मन लागिहाल्छ क्या, धेरै मिठो बनाएर आज बिरयानी खानुपर्छ ल भन्नुहुन्छ रमन पनि। ठिकै छ, मिठै भएर भन्नुभएको होला भन्छु, आफू पनि मक्ख पर्छु, अलिअलि सघाए जस्तो पनि गर्नुहुन्छ बिचरा। वाउ, भोलि त मजा आउँछ बिरयानी खाने। अनि बिरयानीको लागि दही रायता, आज मासु लिन जाने भनेको सुपारी किन्न जाँदा जाँदै समय बितो, मासु लिन जाँदा ओर्दा ओए त्यसका बाजे म छड्छिरो क्या हो, हो कि क्या हो यार, आमो कत्रो मच्छड यहाँ यत्रो मच्छड छिरिरहेछ, सको अब टोकेर। अस्ति एउटा ड्याममा पाएर मारे। ए अँ के भन्दै थिएँ, मासु लिन गएको बन्द हुने बेला, ए सुपारी लिन गएँ पहिला, अनि मासु लिन जान्छु भनेको बन्द हुने बेला भइसकेछ। अनि फेरि के दुःख पाउनु भनेर घर फर्केँ कि क्या। मारियो मच्छड, मारे। कत्रो ऊ के अरे झिँगो झिँगो जत्रै। राम राम राम, कहाँबाट छिर्छ हौ? ए अहिले मैले तपाईँहरूलाई तरकारी देखाउन जाँदाखेरि ढोका खुल्लै पारेर गएकी थिएँ, छिरी गएछ। कति बाटो कसरी थाहा पाउँछन् यार। बाहिर निस्के पसिहाल्छु, टोकिहाल्छु, टन्न अगाएर निस्किन्छु भनेर तँलाई दिन्छु टोक्न। मलाई टोक्छस् होइन? यस्ता मच्छड त कति मारियो मारियो नेपालमै हो। ट्रेनिङ एकदम ट्रेन्ड, के भन्छ, एकदम ट्रेनिङ मुक्त हो कि ट्रेनिङ युक्त, ट्रेनिङ युक्त महिला हुँ म मच्छड मार्नको लागि। पहिला के गर्थ्यौँ भन्नु न, मच्छड लाग्थ्यो कि अनि दीक्षा सानो हुँदाखेरि, फेरि सानो है, जज नगर्नु नि, सानो हुँदाखेरि दीक्षालाई थाहा छ कि छैन, त्यसलाई कमेन्टमा मेन्सन गरौँ न, त्यसले पनि डेली भ्लग हाल्न थालेकी चाहिँ हेर्छ, नत्र हेर्दिनँ। खुट्टा दुईजनाले खुट्टा तेर्स्याएर बस्थ्यौँ होइन, अनि त्यसपछि मच्छड आउँथ्यो, बस्थ्यो नि त टोक्नलाई, अनि मारो, अनि त्यसपछि कसले धेरै मच्छड मारो भनेर भेला पारेर देखाउने गनेर के के पनि खेलिन्थ्यो हौ। छ्या, खेल्ने कुरो केही नभएर हो कि, त्यसैमा मजा आउँथ्यो फेरि। आज त्यसरी खेल्यो, भोलि पनि त्यस्तै खेल्ने भन्। धन्न मलेरिया डेङ्गु लागेन, हेर्नु त बुद्धि दिमाग। ल गाइज, अब म चाहिँ दही बनाउँछु भोलि रायता बनाउनको लागि, बिरयानी खानको लागि, किनभने म मिठो बिरयानी बनाउँछु। Thank you so much भन्दै आजको लागि बिदा माग्न चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब म फिल्म हेर्छु, रमाइलो गर्छु, एक्लै एक्लै हुँदाखेरि झन् रमाइलो हुन्छ होइन। Bye, love you all.